नमस्कार, साहित्य अभ्युदय कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्दछु। दर्शकवृन्द, यस कार्यक्रममा हामीले स्रष्टाका रचनाहरू, नवलेखकहरूका रचनाहरू उहाँहरूकै मुखारबिन्दुबाट सुनाउने प्रयास गरिरहेका छौँ र यो पहिलो एपिसोडमा हामीले प्रमिला बिडारी सापकोटाज्यूको कृतिहरू, रचनाहरू सुन्नेछौँ। उहाँले आफ्नो विद्यार्थी कालमा लेखेका लेखहरू, जसले त्यस बेलाका प्रतियोगिताहरूमा उपाधिसम्म हासिल गरेका थिए र उहाँले क्याम्पस जीवनमा प्रवेश गरिसके पछाडि पनि विभिन्न कार्यक्रमहरूमा, प्रतियोगिताहरूमा भाग लिएर आफ्नो कृतिको वर्चस्व कायम गराउनु भएको थियो। उहाँले निबन्ध, वादविवाद र कवितामा आफ्नो क्षमता प्रदर्शन त्यस समयमा गर्नुभएको थियो। उहाँभित्र लुकेको प्रतिभाको हामीले यस कार्यक्रममा थोरै देखाउने प्रयास गरिरहेका छौँ। यो कार्यक्रम कस्तो लाग्छ दर्शकवृन्द, अन्तिमसम्म हेर्नुहोला, प्रतिक्रिया सल्लाह सुझाव दिन नभुल्नुहोला। यात्राको बाटो युट्युब च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र आगामी आउने कार्यक्रमहरू पनि तपाईँहरूका न्युज फिडमा आउन्, यसका लागि छेउमा रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। यो कार्यक्रम अन्तिमसम्म हेर्नुहोला। प्रमिला बिडारीज्यूको यो प्रस्तुति कस्तो लाग्छ भन्न पनि नछुटाउनुहोला।
सर्वप्रथम त म जातीय विभेदसँग सम्बन्धित एउटा कविता जुन चाहिँ मैले आजभन्दा 22 वर्ष अगाडि लेखेको हो, त्यो कविता चाहिँ यहाँ वाचन गर्नुभन्दा अगाडि अलिकति सन्दर्भ जोड्न चाहन्छु। त्यो रियालिटीसँग चाहिँ जोडेर त्यो जतिखेर चाहिँ म सानो थिएँ त्यो समयमा चाहिँ अब ग्रामीण समुदाय, त्यस्तै किसिमका घरहरू होइन, अनि त्यो समयमा चाहिँ हाम्रो एउटा घर बन्दै थियो, एउटा सिम्पल खालको सामान्य खालको घर बन्दै थियो, जुन घर बनाउन चाहिँ हाम्रो घरबाट नजिक एउटा कामी टोल भन्ने थियो। त्यहाँबाट चाहिँ धेरै कामी दाजुभाइहरू, अब अहिले त्यो शब्द बोल्दा के हुन्छ मलाई थाहा भएन, त्यतिखेर चाहिँ कामी टोलै भनेर त्यो ठाउँको नाम थियो। त्यहाँबाट चाहिँ धेरै दाजुभाइ आएर चाहिँ त्यो घर बनाउनलाई चाहिँ उहाँहरूले सहयोग गर्नुभएको हो। अनि पछि त्यही घर बनिसकेपछि चाहिँ त्यो घरमा छिर्न मिल्दैन भन्ने कुराले चाहिँ मलाई छोयो, जसले गर्दा चाहिँ यो कविता मैले आजभन्दा 22 वर्ष अगाडि लेखेकी हुँ। त्यो कवितालाई चाहिँ म यहाँहरू सामु वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ अनुत्तरित प्रश्न। माइलो मेरो घरको जग पूर्ण आयो, माइलो मेरो घरको जग पूर्ण आयो, मेरी आमाले इन्कार गरिनन्, गाह्रो पनि उसैले लगायो, मेरो बाबुले विरोध गरेनन्, झ्याल ढोकाका कसीहरू मिलाउन माइलाका साथीहरू आए, त्यो समाजले ट्वाल ट्वाल हेऱ्यो, कसैले मुख फोरेनन्। तिनै माइलाहरूले बनाएको घरमा आज म बसिरहेकी छु, मेरा परिवार बसिरहेका छन्, कतै कतै तपाईँहरू पनि। एक दिन उही माइलो मेरो घर आयो, ढोकाबाट भित्र छिरेन। अर्को दिन माइलाको छोरा झुक्किएर भित्र पसेछ। मेरी आमाले सुनपानी छर्दै सत्यनारायणको पूजा भाकिन्। कता कता यो दृश्य मेरो मुटुमा दुख्यो। आजकल सपनीहरूमा माइलाको पीडा दुख्छन् मलाई, विपनीहरूमा पाशविक नियति दुख्छन् मलाई। खै हजुर, यो जातीय कलङ्क कहिलेसम्म, यो पाशविक नियति कहिलेसम्म, किन अनुत्तरित छन् मेरा प्रश्नहरू, किन अनुत्तरित छन् मेरा प्रश्नहरू। धन्यवाद। सायद अहिले यो प्रश्नको धेरै जवाफहरू चाहिँ आइसकेको छ अहिलेको समयमा। त्यो समयमा चाहिँ यो धेरै सान्दर्भिक थियो जस्तो मलाई लाग्छ। 57 सालमा लेखेकी हुँ। यतिखेर चाहिँ यो टाइटलै हामीलाई दिइएको थियो कि चेलीबेटी बेचबिखन रोक्नुपर्छ, एउटा प्रतियोगितात्मक किसिमको कविता थियो जसमा चाहिँ मैले प्रथम स्थान 57 सालमा प्रथम स्थान पनि हासिल गरेकी थिएँ। कविताको शीर्षक छ चेलीबेटी बेचबिखन रोक्नुपर्छ। साथी साथी कोठीमा बिताउनु पर्ने त्यो दिनचर्या म आफैसँग अनुभव गरिरहेकी छु। एकचोटि सोच त, एकचोटि सोच त, हजारौँ ती विदेशी निशाचरहरूको सनसनीपूर्ण ती कुडिँदा यौन पीडाहरू, ती कुडिँदा दिन अनि रातहरू, अनवरत नचाहँदा नचाहँदै बिताउनु पर्ने ती अँधेरी जङ्गारहरू, नचाहँदा नचाहँदै बिताउनु पर्ने ती अँधेरी जङ्गारहरू। उफ, उफ, कति कहाली लाग्दो छ त्यो जीवन, सम्झिँदै अत्तासिएर मन अत्तासिएर आउँछन् मनहरू, सम्झिँदै अत्तासिएर आउँछन् मनहरू। पराहार साल सुनमाया टिलिक्क परेको साडीको लोभमा खै खै कुन चाहिँ झिल्केसँग सहर पसेकी फर्केकी छैन। पोहोर झन् एउटा श्याम भन्ने झिल्केले, पोहोर झन् एउटा श्याम भन्ने झिल्केले मन मायाको सिन्दुर भरिदिएको खै अहिलेसम्म दुलन फर्काउन आएकी छैन। सुनेकी थिएँ श्यामेका थुप्रै अशुभ नामहरू छन् रे, त्यो नाम जस्तै कालो निर्लज्ज अनुहारले उसले थुप्रै मनमायाहरूको सिन्दुर भरिदिएको छ रे। थाहा छ साथी तिमीलाई, थाहा छ साथी तिमीलाई, अस्ति भर्खरै शरीरभरि एड्सको विषाणु बोकेर पल्लो गाउँका माइली र साइली गाउँ फर्के। सहर बस्दाका ती अँधेरी दिन अनि रातहरू सबै दिन, सहर बस्दाका ती अँधेरी दिन अनि रातहरू सबै दिन तिनीहरूले लास भएर बाँचे, लालीमा विहीन अँध्यारो मन लिएर हाँसे। आज पुनः तिनीहरू लास भएर गाउँ फर्केका छन्। दुई छाक पेटको समस्यासँगै यत्र तत्र एड्सको विषाणु बोकी सलहको हुल भएर सलबलाइरहेका छन्, सलहको हुल भएर सलबलाइरहेका छन् गाउँ पेशी अनि तरेलीहरूमा। साथी, आज किन किन माइलीको पीडाले मलाई पोलिरहेछ। मनमायाको अनुहारभरि केवल आफूलाई देखिरहेकी छु। ती एड्सका एक एक विषाणुहरू मेरो शरीरको रगतैभरि पौडी खेले झैँ लाग्छ। साथी, त्यो पीडा म आफैसँग अनुभव गरिरहेकी छु। त्यसैले आऊ हामी मिलेर अवैध यौन व्यापार रोक्नुपर्छ। चेलीबेटी बेचेर सुँगुर मोटाए झैँ मोटाउन पल्केका ती समाजका गिरोहलाई पड्काउनुपर्छ। तिमी टुकी र लालटेनहरू ठिक पार, म सलेदो लिएर आउँछु। तिमी टुकी र लालटेनहरू ठिक पार, म सलेदो लिएर आउँछु। चेतनाको सलेदो सल्काउनुपर्छ साथी, त्यो अन्याय रोक्नुपर्छ। यी अँधेरी जङ्गारहरू छिचोल्नुपर्छ। आज मनमायाले झेलेको पीडा भोलि मेरी बहिनीले झेल्न नपरोस्। आज सुनमायाले दिन र रातसँग रुझेको कथा भोलि मेरी छोरीले स्वीकार्न नपरोस्। त्यसैले आऊ चेलीबेटी बेचबिखन रोक्नुपर्छ। यी अँधेरी जङ्गारहरू छिचोल्नुपर्छ। चेलीबेटी बेचबिखन रोक्नुपर्छ। यी अँधेरी जङ्गारहरू छिचोल्नुपर्छ। धन्यवाद। यो पनि महिलाको नामसँग सम्बन्धित कविता हो। अनामिका भनेको हामी आफ्नो पहिचान खोजिरहेका हुन्छौँ, आफ्नो नामकै पछाडि लागिरहेका हुन्छौँ, त्यसैसँग सम्बन्धित छ। यो चाहिँ पहिला आदरणीय भीम विरागले चाहिँ मेरो यो कविता हेरेर चाहिँ उहाँलाई चाहिँ छोयो, अनि जसले गर्दा चाहिँ मैले मेरी अनामिका लेखेँ भनेर मसँग भन्नुहुन्थ्यो, जसले गर्दा पनि मलाई यो कविता धेरै प्रिय लाग्छ। आदरणीय भीम विरागको त्यो कमेन्टले गर्दा नि म यो कविता धेरै माया गर्छु। यो कवितालाई चाहिँ, कविताको शीर्षक अनामिका। अनामिका अनामिका रत्तीभरको अस्तित्वमा अल्झेकी छे, विश्वासका हातहरू फैलाएर चुनौतीलाई स्वीकार्दै अविरल रूपमा अनवरत रूपमा बाँचिरहेकी छे अनामिका। कहिले आँधीका बेगहरूसँग जुझ्दै, कहिले आँधीका बेगहरूसँग जुझ्दै, कहिले खरेसँग मितेरी लगाउँदै, थुप्रै व्यवधानहरू अनि थुप्रै थुप्रै गल्छेडो पन्छाउँदै ऊ समयसँग चुनौती दिइरहेकी छे, ऊ लडिरहेकी छे, ऊ लडिरहेकी छे। हुन त ऊ संसारलाई थाम्न सक्छे, हुन त ऊ संसारलाई थाम्न सक्छे, समयसँग गतिशील बन्न सक्छे, दुनियाँ ऊबाट टाढिन सक्दैन। कुनै अमृतीय प्याला झैँ, कुनै अमृतीय प्याला झैँ उसलाई पखालिन्छ, उसलाई पिइन्छ, उसलाई सजाइन्छ। फगत त्यसरी अनामिका सोकेसको अमूर्त खेलौना बनेकी छे, पर्खालभित्रको पहरेदार बनेकी छे। कहिलेकाहीँ त जियालो लास झैँ उसलाई मारिन्छ, उसलाई पुरिन्छ। अत्यास लाग्दा पहरहरूबाट जिन्दगीका उचाइ र धरातलसँगै प्रस्फुटित अनगिन्ती लाभाहरूसँगै समयको अनावृष्टि र अतिवृष्टिसँगै, समयको अनावृष्टि र अतिवृष्टिसँगै अधीर हुन्छे अनामिका। जब क्षितिजहरू कोट्याउँदा, किनाराहरू खोस्त्रँदा ऊ आफूलाई रछानमा पाउँछे। परिधिले थिचेको जिन्दगी, कुसंस्कारभित्र रुमलिएको परेसान, लाचार, निरुपाय जिन्दगीसँग कता कता निस्सासिए जस्तो, कता कता अत्तासिए जस्तो पीडाको सागर बोकेर आँखाहरू रसाउँछन्। व्यथाका ज्वार भाटाहरू एक आपसमा मडारिन्छन्। सडकमा उत्रिन्छे विद्रोह बोकेर, मैदानमा उत्रिन्छे आक्रोश लिएर। उफ, उसका सम्पूर्ण प्रयासहरू निरर्थक हुन्छन्। तातिएर सलबलाएका रक्तकणिकाहरू समयको परिधिसँगै थिचिन्छन्, मिचिन्छन्। ऊ चिसिन्छे एन्टार्क्टिका जस्तै, उसलाई पछ्याउँछ लक्ष्मण रेखाले, उसलाई लट्याउँछ संस्कारको विषले। कहिलेकाहीँ त नौमती बाजा पनि बजाइन्छ उसको स्वागतमा, दीपहरू पनि जलाइन्छ अन्धकारमा, तोरण पनि टाँगिन्छ सजावटलाई, फुलका गुच्छाहरूले ओहिरो लाग्छ, फुलका गुच्छाहरूको ओहिरो लाग्छ, विश्वासका रेखीहरू पनि कोरिन्छन्। अफसोस, ती नाटक हुन्छन् सबै। अन्धकारको छायाभित्र बाँचिरहेकी छे अनामिका, अन्धकारको छायाभित्र बाँचिरहेकी छे अनामिका। कविताको शीर्षक मेरी आमालाई पत्र। आमा, आमा, कसरी लेखौँ तिमीलाई पत्र? यो बेबारिसे हातहरू थरथराइरहेछ। यो पीडाको जन्जिरबाट म तिमीलाई खुसीको चिठी लेख्न सक्दिनँ, म तिमीलाई हर्षको चिठी लेख्न सक्दिनँ। फगत मेरा लाचारी मनहरू केवल तिम्रो सुखद कामना गर्दछ। मेरी आमा, मेरी आमा, म यहाँ बसेर तिमीलाई पत्रमा मनका वेदनाहरू लेखिरहेकी छु, मनको उत्तर चढाव कोरिरहेकी छु, दर्द र मर्मको कथा लेखिरहेकी छु। जुन दर्दको भोगाई तिमीले भोगेकी छौ, जुन मर्मको कथा तिमीले देखेकी छौ, हुन सक्छ मेरी आमा, हुन सक्छ मेरी आमा, मेरा कलमका दर्दहरूले तिम्रो कोमल हृदय टुट्न सक्छ। मेरा कलमका दर्दहरूले तिम्रा कोमल हृदय टुट्न सक्छ, तिम्रा करुण नयनहरू पग्लन सक्छन्, तर यो पीडा भरिएको मनबाट म तिमीलाई खुसीको चिठी लेख्न सक्दिनँ, म तिमीलाई हर्षको चिठी लेख्न सक्दिनँ। छोरी हुनुको भागीदार म जन्मोत्सवका खुसियालीहरू कोर्न सक्दिनँ। आमा, आमा, म तिमीलाई स्वप्न सुन्दरीको चिठी लेखिरहेकी छैन। म दन्ते कथाको राजकुमारीको कथा पनि कोरिरहेकी छैन, लाखे र रोदी घरको व्याख्या पनि गरिरहेकी छैन, डाँडा र पाखाको चिठी लेखिरहेकी छु, शोषित र पीडित मनको कथा लेखिरहेकी छु। यो कथा तिमीले भोगेकी छौ, यो कथा तिमीले भोगेकी छौ, म भोगिरहेकी छु, अनि मेरा सानी छोरी अनि मेरी सानी छोरी भोग्ने तयारीमा छे।